हामी जित्नको लागि कास्कीको चुनाव लडिरहेका छौँ र यो देशको राजनीतिक रूपान्तरणको बिगुल हामी कास्कीबाट फुक्न चाहन्छौँ। हो, हामी विकृत राजनीति पनि गर्दैनौँ, हामी विरासतको राजनीति पनि गर्दैनौँ, हामी क्षमताको र इमान्दारीको राजनीति गर्छौँ।
त्यो बेलामा मेरो आस्था के थियो भन्दाखेरि देश बनाउने, सामाजिक रूपान्तरण गर्ने, विकास र समृद्धिको चाहना, यथास्थितिवादीमा बस्नु हुँदैन, जनताको जीवनस्तर उकास्नुपर्छ भन्ने मैले सोचले नै म राजनीतिमा प्रवेश गरेको व्यक्ति हुँ।
हामीलाई इमान्दार मान्छे चाहिएको छ, हामीलाई सक्षम मान्छे चाहिएको छ, हामीलाई सक्रिय मान्छे चाहिएको छ, जसमा यो देश रूपान्तरण गर्ने प्रतिबद्धता होस्। जसको संसदबाट प्राप्त हुने तलबले घर खर्च 5 दिन पनि चल्दैन, तर विदेशमा गएर 7 तारे होटलमा 7 दिन बिताएर आउँछ। अब उनीहरूको राजनीतिबाट फेरि यो देश रूपान्तरण हुन्छ भनेर आजको जनताले विश्वास गर्ने ठाउँ छैन।
हैन, साझा पार्टीले यो पटकको उपनिर्वाचन क्षेत्र नम्बर 2 बाट आफ्नो विजयको बिगुल फुक्छ भन्ने चाहिँ नि कुरा संयोजकज्यूले पनि यहाँहरू समक्ष राखिसक्नु भएको छ र यो मेरो व्यक्तिगत पनि कुरा यही हो।
अहिले विकट विकट ठाउँमा भएका, हामी पुग्न नसकेका ठाउँहरूमा अहिले हामी जाँदैनौँ।
सिङ्गो गण्डकी प्रदेशको नेतृत्वदायी आवाज।
अहिले विकट विकट ठाउँमा भएका, हामी पुग्न नसकेका ठाउँहरूमा अहिले हामी जाँदैनौँ। तपाईँलाई त्यो जवाफ आयो होला जस्तो लाग्छ। दोस्रो प्रश्न तपाईँले जुन गर्नुभयो, पार्टीमा काम गरिराखेका साथीहरू हुनुहुन्छ, यसरी उपनिर्वाचनको मुखमा अरू कुनै पार्टीबाट साझा पार्टी निर्माणमा संलग्न हुनुभएको व्यक्तिलाई उम्मेदवारी दिएर कसरी हुन्छ भन्ने कुरा एउटा, र अघि तपाईँले पनि भन्नुभएको थियो, त्यसमा हामी एक दुईवटा कुरा निवेदन गर्न चाहन्छौँ। पहिलो कुरा, पुरानो पार्टी होस् या नयाँ पार्टी होस्, हामीलाई राम्रो मान्छे चाहिएको छ यो देश रूपान्तरण गर्न। हामीलाई इमान्दार मान्छे चाहिएको छ, हामीलाई सक्षम मान्छे चाहिएको छ, हामीलाई सक्रिय मान्छे चाहिएको छ, जसमा यो देश रूपान्तरण गर्ने प्रतिबद्धता होस्। त्यस्ता मान्छेहरू हामीले हरेक पार्टीबाट आउनुहोस्, सहयात्रा गरौँ नभन्ने हो भने यो देशलाई पुराना पार्टीहरूले यसरी राजनीतिको रङ लगाइदिएका छन् कि हरेकमा चाहेर या नचाहेर राजनीतिको दाग बसेको छ। त्यो तल्लो तहदेखि माथिल्लो तहसम्म छ। अनि हामीले परिवर्तनकारी राजनीति उहाँहरू सबैलाई तपाईँहरू काम लाग्दैन भनेर कहाँबाट गर्ने, त्यो सम्भव छैन। त्यसै कारणले हामी रजनीजी मात्रै होइन, रजनीजी जस्ता अन्य धेरै अन्य पार्टीमा 20 वर्ष, 25 वर्ष, 10 वर्ष, 15 वर्ष बिताएका, यो देश रूपान्तरण गरौँ भन्ने तीव्र भावना भएका व्यक्तिहरूको खोजीमा छौँ र त्यसरी उहाँहरूले आर्जन गरिसकेको राजनीतिक पुँजी र त्यसमा पनि रजनीजी तपाईँहरू पोखरामै बस्नुहुन्छ, थाहा छ तपाईँहरूलाई, उहाँ सामाजिक अभियानकर्ता पनि हो। त्यसपछि म माइक ह्यान्डओभर गर्नेछु है। जित्ने आधार के हो भन्दाखेरि यसमा दुई तिनवटा कुराहरू यहाँहरूले विचार गरिदिन म आग्रह गर्छु। पहिलो कुरा, साझा पार्टीले जुन किसिमको मूल्य मान्यता बोकेको छ र एकै पुस्तामा देश रूपान्तरण गर्ने जुन लक्ष्य लिएको छ, जुन विचार बोकेको छ र जुन नीति र हाम्रा भोलि हामी सरकारमा गयौँ भने हामीले के गर्छौँ भनेर तपाईँहरूलाई वितरण गरिएको एउटा सानो वान पेजर छ, त्यसमा पनि उल्लेख गरिएको छ। त्यो आजका राजनीतिक दलहरूबाट सम्भव नै छैन। आजका राजनीतिक दलहरूले 46 साल पछिका सम्पूर्ण उच्च तहमा बसेका प्रशासक र राजनीतिज्ञहरूलाई को सम्पत्ति हामी छानबिन गर्छौँ भनेर आजको राजनीतिक दलहरूले भन्न सक्दैन। आजको राजनीतिक दलहरूले कर्मचारी सङ्गठन हामी भङ्ग गर्छौँ भनेर भन्न सक्दैन। आजको राजनीतिक दलले हामी प्राध्यापक सङ्घ, शिक्षक सङ्गठन, डाक्टर, इन्जिनियर, वकिलको भातृ सङ्गठन, सरकारी वेतनधारीहरूले निर्माण गर्ने सङ्गठन सबै भङ्ग गर्छौँ भनेर कसैको भन्ने आँट छैन। त्यो त्यसको निरन्तरता अबको जनताले चाहन्छन् जस्तो मलाई लाग्दैन, जो त्यसैबाट पीडित भएका छन्। र आजको जनताले 12 वर्ष अगाडि जुन किसिमको कुकर्म गरेर मानिसहरूलाई जिउँदै जलाइयो, आजको जनताले वर्षौंसम्म सर्वहाराको नाममा, गरिबको नाममा राजनीति गरेर आज आफ्नो पक्ष पोषण जसरी आजको नेतृत्वले गरिराखेको छ, जसको संसदबाट प्राप्त हुने तलबले घर खर्च 5 दिन पनि चल्दैन, तर विदेशमा गएर सात तारे होटेलमा 7 दिन बिताएर आउँछ। अब उनीहरूको राजनीतिबाट फेरि यो देश रूपान्तरण हुन्छ भनेर आजको जनताले विश्वास गर्ने ठाउँ छैन र त्यसलाई हामीले पूर्ण रूपमा क्षमताका आधारमा, इमान्दारीका आधारमा र दूरदृष्टिका आधारमा परिवर्तन गर्छु भनेका छौँ। त्यसै हुनाले पहिलो हाम्रो जित्ने आधार त्यही नै हो। दोस्रो, अब कास्कीका जनताले न त विरासतको राजनीति स्वीकार्छन् भन्ने मलाई विश्वास छ, न त विकृत राजनीतिको प्रतीकलाई, विरासतको नभए विकृत राजनीतिको प्रतीकलाई स्वीकार्छन् भन्ने मलाई विश्वास छ। हो, हामी विकृत राजनीति पनि गर्दैनौँ, हामी विरासतको राजनीति पनि गर्दैनौँ, हामी क्षमताको र इमान्दारीको राजनीति गर्छौँ। हाम्रो दोस्रो जित्ने आधार त्यो। तेस्रो, तपाईहरूलाई दिएको उहाँको निर्वाचन प्रतिबद्धताहरू त्यहाँ 5वटा बुँदाहरू उल्लेख गरिएको छ। ती बुँदाहरू उल्लेख गरिएका आधारमा यहाँका जनताले उहाँलाई विश्वास गर्छन् भन्ने हाम्रो सोचाइ हो। त्यसो हुनाले यो जित्ने आधारहरू प्रशस्त छन्। पुरानो राजनीतिको विकृतिबाट पीडित भएका जनताहरू छन्। साथै हामीले कस्तो राजनीति परिवर्तन गर्न खोजेको हो त, पुरानोलाई गाली गरेर मात्रै हुँदैन, तर हामीले रूपान्तरणको कस्तो परिकल्पना गरेको हो भन्ने कुरा हाम्रो दस्तावेजमा हामीले उल्लेख गरेका छौँ। केही बुँदाहरू मैले अहिले पनि उल्लेख गरेँ। त्यस हुनाले हामी जित्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यो पटक अघि सूर्यराजजीले भन्नुभयो जस्तो हामी जित्नको लागि कास्कीको चुनाव लडिरहेका छौँ र यो देशको राजनीतिक रूपान्तरणको बिगुल हामी कास्कीबाट फुक्न चाहन्छौँ। धन्यवाद। नोटिसेबल मतले परिवर्तन सम्भव छैन, बढेका छौँ। हामी 2.5 वर्ष भयो पार्टी निर्माण गर्न थालेको। वास्तविक पार्टी निर्माण गर्न थालेको त अहिले 1-1.5 वर्ष त निर्वाचन लड्दा लड्दै अन्यलमा गइहाल्यो। अहिले 8-9 महिनादेखि हामी पार्टी निर्माण गरिराखेका छौँ र हामीलाई विगतका निर्वाचनहरूले एक खुड्किला माथि पुर्याइदियो। हामी प्राविधिक रूपमा देशको 5औं पार्टी भयौँ र गण्डकी प्रदेश र प्रदेश नम्बर 3 मा हामी तेस्रो पार्टी भयौँ। अब हामी संसदमा पहिलोचोटि साझा पार्टीबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नको लागि यो चुनाव लडिराखेका छौँ। र तपाईँले जुन बल चाहिँ फेरि नेकपाको कोर्टमा जाँदैछ कि भनेर भन्नुभयो, हामी के भ्रममा नपरौँ भने बेला बेलाका सानातिना बीचमा आउने घटनाहरूले आम मतदाताको भावनाहरू उद्वेलित गरेको हामीले विगतमा पनि देख्यौँ। के केले उद्वेलित गरे? नाकाबन्दी पछि राष्ट्रवादको नाराले एमालेको पक्षमा आम जनताको भावनालाई उद्वेलित गरिदियो। चुनावको ठिक अगाडि माओवादी र एमाले को कार्यगत एकताले आम जनताको भावना उद्वेलित गरिदियो। किन गरिदियो भने यो देशमा स्थिर सरकार धेरै लामो समयदेखि थिएन। अब स्थिर सरकार बन्छ दुईटा मिले भने, अनि स्थिर सरकारले डेलिभरी दिन सक्छ र साँच्चीकै समृद्धिको बाटोमा जान सक्छ भन्ने भावना उद्वेलित गरिदियो। तर हामीले के देख्यौँ भने जब पार्टीहरूमा संरचनागत समस्या छ, त्यहाँ विधिको समस्या छ, त्यहाँ इमान्दारीको समस्या छ, त्यहाँ क्षमताको समस्या छ, त्यहाँ कार्यशैलीको समस्या छ भने त्यो बीचबीचमा हुने सानातिना घटनाले कहिले पनि देशको राजनीतिलाई सुधार्दा पनि सुधार्दैन र देशमा समृद्धिमुखी रूपान्तरण ल्याउँदा पनि ल्याउँदैन। त्यसै हुनाले सी जिनपिङको भ्रमणले अथवा अहिले भएका अन्य कुनै बीचमा घट्न सक्ने घटनाले अथवा चुनाव हामी जित्नको लागि भनेर गरिने एउटा रणनीतिक कुनै चालले अब आम जनता उद्वेलित हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। Thank you.
अथवा छोड्न सक्नुहुन्छ तपाईँको मनैबाट?
तपाईँलाई प्रश्नको लागि धन्यवाद है, किन भन्दाखेरि धेरै महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो। अब विगत भन्ने कुरा त इतिहासले नै वर्तमानलाई बनाउँछ, होइन? मैले विगतलाई अनुभवको रूपमा लिएको छु। विगतका अनुभवहरूले गर्दाखेरि मलाई आजको यो जीवनको यो बिन्दुमा आइपुग्दाखेरि मलाई जे कुरा बोध भयो र मैले 6-8 महिनादेखिबाट हाम्रो चाहिँ नि यो साझा पार्टीसँग मेरो व्यक्तिगत तौरबाट कुराकानीहरू भइ नै रहेको थियो र त्यसै सन्दर्भमा म आजको आजै फुत्त तपाईँले भने जस्तो होइन रातारात मैले चाहिँ नि परिवर्तन गरेको अवस्था चाहिँ पक्कै पनि होइन। र मैले यहाँले भने जस्तै इतिहास मेरो जुन विगतका दिनहरूमा जे जति कुराहरू मैले अनुभव गरेँ, सही कुराहरूलाई चाहिँ नि मैले आत्मसात गर्दै र गलत कुराहरूलाई चाहिँ करेक्सन गर्दै जानुपर्छ भन्ने मान्यता बोकेर म आज यहाँहरू समक्ष साझा पार्टीको तर्फबाट उम्मेदवारको रूपमा प्रस्तुत भएको अवस्था हो। अब हिजोको कुरालाई परित्यागै गर्ने भन्ने त तपाईँको आजको अवस्थामा जे हुनुहुन्छ, हिजोको कुरालाई च्वाट्टै भनेको त गलत क्रियाकलापहरूलाई च्वाट्टै त्याग्न पर्यो, होइन? सही क्रियाकलापहरूलाई चाहिँ नि फेरि त्यो अनुभवको रूपमा होइन लिएर अगाडि बढ्नु पर्यो, निरन्तरता दिन पर्यो। अब तपाईँको प्रश्नको उत्तर
चुनावमा व्यक्ति पनि महत्त्वपूर्ण हुन्छ। मैले यस मानेमा भनिरहेको सम्भवतः तपाईँले क्वेसन चाहिँ यही सोध्नु पर्छ।
मैले राजनीति सुरुवात गरेँ त्यो बेलामा मेरो आस्था के थियो भन्दाखेरि देश बनाउने, सामाजिक रूपान्तरण गर्ने, विकास र समृद्धिको चाहनाले यथास्थितिवादीमा बस्नु हुँदैन, जनताको जीवनस्तर उकास्नुपर्छ भन्ने मैले सोचले नै म राजनीतिमा प्रवेश गरेको व्यक्ति हुँ। र राजनीतिक रूपले म समाजमा केही गर्नुपर्छ भन्ने मलाई त्यो बेला नै राजनीतिक चेतना बोकेको व्यक्ति हुँ र सामाजिक अभियन्ता पनि हुँ म। त्यसले गर्दाखेरि अब यो विगतकोलाई तपाईँले कसरी बिर्सिन सक्नुहुन्छ भनेर भन्नुभएको ठ्याक्कै मैले त्यो प्रश्न होइन तपाईँले के चाहिँ कुन चाहिँ पिन पोइन्ट गरेर भन्न खोज्नुभएको त्यो कृपया फेरि प्रश्न गर्नुभयो भने म अझ त्यसलाई प्रकाश पार्न सक्थेँ कि भन्ने मलाई लाग्छ। त्यो त अब हामीले जित्छौँ भन्ने कुरा चाहिँ मा कन्फिडेन्टली तपाईँहरूका साथ, तपाईँहरू समक्ष म आत्मविश्वासका साथ होइन साझा पार्टीले यो पटकको उपनिर्वाचन क्षेत्र नम्बर 2 बाट आफ्नो विजयको विगुल फुक्छ भन्ने चाहिँ नि कुरा संयोजकज्यूले पनि यहाँहरू समक्ष राखिसक्नु भएको छ र यो मेरो व्यक्तिगत पनि कुरा यही हो भने
तराजुसँग गणित पनि जोडिया हुन्छ, अलिकति गणित पनि सम्झिनुहोस् न।
अब सेकेन्ड को हुने, थर्ड को हुने होइन, सेकेन्ड र थर्ड को हुन्छ भन्ने कुरा चाहिँ होइन त्यो त चुनावमा जनमत होइन जनताले मत दिइसके पछाडि को सेकेन्ड थर्ड हुन्छ भन्ने कुरा पछिको कुरा हो।
अघिल्लो पटकको चुनावमा तपाईँहरूले पाएको मत र
त्यो अलिकति नबुझिकन गरेको टिप्पणी हो भन्ने मेरो टिप्पणी छ। दोस्रो कुरा, तपाईँले गएको निर्वाचनमा 1000 पनि पुगेन, त्यसो हुनाले जित्ने आधार के भन्नुभयो? मैले काठमाडौँको क्षेत्र नम्बर 1 मा चुनाव लड्दाखेरि कैयौँ मान्छेहरू हाँसेका थिए, किनभने गणेशमान सिंहको छोरा नेपाली काङ्ग्रेसका महामन्त्री प्रकाशमान सिंहले त्यो निर्वाचन क्षेत्र 13,000 मतको अन्तरले त्योभन्दा अघिल्लो निर्वाचन जित्नु भएको थियो र त्योभन्दा अघिल्लो निर्वाचन पनि जित्नु भएको थियो। हामीले झन्डै चुनाव जितेकै हो र अन्तिम घडीमा उहाँहरू अतालिएर केही गोलमाले कामहरू नगरेको भएदेखि सम्भवतः हामीले जित्यौँ पनि हो। त्यसो हुनाले ठुलो अन्तर छ, तर सकिन्छ, सकिन्छ, सक्नुपर्छ। र अहिले जुन किसिमको हिजो हामी ट्याक्सीमा अलिकति यात्रा गर्नु परेको थियो, ट्याक्सी ड्राइभरहरूको टिप्पणी सुन्दा हामी छक्क पऱ्यौँ। उहाँहरूमा पहिलो निर्वाचन, योभन्दा अघिल्लो निर्वाचनमा उहाँहरूले अर्कै पार्टीलाई दिनुभएको थियो। हामी कसैलाई पनि नचिनिकन उहाँहरूले भन्नुभयो यो पटकको भोट त साझा पार्टीलाई दिने हो, तराजुलाई दिने हो भनेर भन्नुभयो। कहाँबाट थाहा पाउनुभयो तराजुको बारेमा भन्दा फेसबुकमा हेर्छु नि भनेर भन्नुभयो। फेसबुकको कति महत्त्व छ मैले तपाईँलाई जोड दिन खोजेको। ट्याक्सी ड्राइभरले फेसबुकमा हेर्छु नि, एकजनाले होइन तिनजनाले भन्नुभयो, तिनजना ट्याक्सी ड्राइभर। तर ट्याक्सी ड्राइभर भुइँ तहको मान्छे, हामीले गएको 3 दिनमा यहाँका कैयौँ प्रबुद्ध व्यवसायी, उद्योगपति, नागरिक समाजका अगुवा, प्राज्ञहरू भेट्यौँ र विगतमा अर्को पार्टीमा उच्च तह बसिराखेका नेताहरू पनि भेट्यौँ। एकजनाले त उहाँकै अनुमतिमा मैले फेसबुकमा राखेँ पनि, म यस्तो काङ्ग्रेसी बन्नको लागि काङ्ग्रेस बनेको होइन भनेर भन्नुभयो। अर्को एकजना त्यस्तै व्यक्तित्वले के भन्नुभयो, म सिनो बोकेर हिँडिराखेको छु भन्ने मलाई थाहा छ भनेर भन्नुभयो। मैले उहाँलाई भने, तपाईँले थाहा पाई पाई सिनो बोकेर हिँड्नुभयो, अब तपाईँको छोराछोरीको पुस्तालाई पनि सिनो हस्तान्तरण गर्ने इच्छा छ तपाईँको भनेर भने मैले। त्यसो हुनाले त्यो जुन माथिको तह हामी भनेर भन्छौँ, त्यो तहदेखि भुइँ तहसम्म यसरी जनमत परिवर्तन भइराखेको छ र त्यो जनमत साझा पार्टीको पक्षमा परिवर्तन भइराखेको छ। त्यसै हुनाले गएको निर्वाचनमा 1000 नै मत आएन भन्ने कुराले हामीलाई कुनै पनि म्याटर गर्दैन। Thank you.